नीति नेतृत्व बदल्ने उद्घोषसहित असन्तुष्ट पक्षले विशेष महाधिवेशन प्रक्रिया अघि बढाएपछि नेपाली काङ्ग्रेसभित्रको सन्तुलन कायम राख्न नेताबीच दौडधुप जारी छ। महाधिवेशन सञ्चालनका लागि आवश्यक कार्यविधि र राजनीतिक प्रस्तावसहित हलमा छलफल सुरु भएपछि सभापति शेरबहादुर देउवा झस्किएका छन्। लगत्तै उनले आफू निकट नेताहरू र शेखर कोइरालालाई भेटेर लचकताका साथ अघि बढ्ने संकेत गरेका छन्। सोही अनुसार महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई संवादमा बोलाएका छन् भने समस्या समाधानका लागि मंगलबार केन्द्रीय कार्यसमितिको बैठक डाकेका छन्। विशेष महाधिवेशनका पक्षमा 60% महाधिवेशन प्रतिनिधिको सहभागी भएसँगै हलमा नयाँ नेतृत्व चयनको माग भइरहेको छ। विशेष महाधिवेशनलाई नेतृत्वले व्यवस्था गरिरहेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि नयाँ नेतृत्व लिएर मात्रै हलबाट निस्कने मोडमा पुगेका थिए। तर सोमबार दिउँसोबाट एकाएक उनीहरूको ध्यान मोडिएको छ। दुई महामन्त्रीले राजनीतिक तथा साङ्गठनिक प्रस्ताव पेश गरेर महाधिवेशनलाई नीति र विधानमा केन्द्रित गर्दै नेतृत्वसँग संवादको ढोका खोलेका हुन्। विशेषबाट नेतृत्व चयनलाई रोकेर पार्टीभित्रको सम्भावित विग्रहलाई व्यवस्थापन गर्न संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सभापति देउवालाई पटक पटक भेटेका छन्। समस्याको गाँठो फुकाउन उनले तीनवटा प्रस्ताव अघि सारेका छन्। त्यसैको वरिपरि रहेर सभापति देउवाले सोमबार दिनभर जसो आफ्ना विश्वास पात्रसँगको छलफल गरेका छन्। लगत्तै उनी महामन्त्रीद्वय गगन विश्वसँग पनि संवादमा छन्। महामन्त्री शर्माले पठाएका सहमतिका सम्भावित प्रस्ताव डाक्टर कोइरालाले सभापति शेरबहादुर देउवालाई बुझाएका छन्। नेता कोइराला, उपसभापति धनराज गुरुङ र केन्द्रीय सदस्य मिनेन्द्र रिजाल महामन्त्री शर्माको प्रस्ताव लिएर देउवा भेट्न गएका थिए। दुवै पक्षले संवादका लागि वार्ता टोली बनाएका छन्। संस्थापन पक्षले पूर्णबहादुर खड्का र विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, देवराज चालिसी, मधु आचार्य र गुरुराज घिमिरेलाई वार्ताको जिम्मेवारी दिएका छन्। विशेष महाधिवेशनको हलबाट वर्तमान कार्यसमिति भङ्ग गरेर नयाँ नेतृत्व छनौटको प्रक्रियामा जाने निश्चित भएपछि संस्थापन पक्ष तरङ्गित भएको हो। भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले कार्यविधि पारित गरेपछि सभापति देउवाले आफू निकट नेताहरूलाई छलफलका लागि महाराजगञ्ज बोलाएका थिए। छलफलमा सभापति देउवाले पार्टी फुट्ने आशंका व्यक्त गर्दै नेतालाई संयम र अडिग रहन भनेका छन्। त्यसैगरी काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार सभापति शेरबहादुर देउवा सोमबार दिनभर निवासमै रहे। नेता कार्यकर्तासँगको राय लिए। पार्टीलाई एकताबद्ध बनाएर जानेमा सभापति देउवा रहेका छन्। दिनभरको भेटघाटपछि देउवाले दिउँसो औपचारिक रूपमै निकटस्थलाई बोलाएर छलफल गरेका छन्। छलफलपछि नेताहरूले पार्टी विभाजन रोक्ने प्रयास भइराखेको प्रतिक्रिया दिएका छन्। पर्ख र हेरको अवस्थामै शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक राख्न लगाएका छन्। केन्द्रीय कार्यालयका मुख्य सचिव पौडेलले मंगलबार बिहान 11 बजे बस्ने गरी केन्द्रीय कार्यसमिति बैठक बोलाएका छन्, जहाँ पार्टीको विशेष महाधिवेशन पछिको अवस्थाबारे छलफल हुनेछ। संस्थापन पक्षीय नेताहरूले विशेष महाधिवेशन अवैधानिक भनिरहेका बेला विशेष पक्षधरहरूले 63% महाधिवेशन प्रतिनिधिले विशेषको पक्षमा हस्ताक्षर गरिसकेको दावी गरेको छ। विशेष महाधिवेशन नेतृत्व र नीति चुन्ने गरी अघि बढ्न खोजिरहेको छ। विशेषको पक्षमा बहुमत पुग्दैन भन्नेमा रहेको संस्थापन झन्डै 2/3 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको दावीपछि अलमलमा परेको छ। स्वयं सभापति देउवा पनि बिलखबन्दमा छन्। यसकारण केन्द्रीय कार्यसमिति बैठकबाट निकास खोज्ने प्रयास हुँदैछ। नेता गुरु बरालका अनुसार सभापति देउवा पार्टी फुट्न नदिनेमा प्रयासरत छन्। विशेष महाधिवेशन पक्षधर भने निकै अगाडि बढिसकेको छ। आइतबार उद्घाटन सत्र र सोमबार बन्द सत्र गरेको विशेष पक्षधरहरूले मंगलबारबाट निर्वाचन प्रक्रिया थाल्ने बताएका छन्। महाधिवेशन प्रचार संयोजक सुभाष पोखरेलका अनुसार सोमबार प्रस्तुत महामन्त्रीको प्रतिवेदन उप मंगलबार हलले नीतिगत निर्णय दिनेछ। त्यसपछि निर्वाचन प्रक्रिया अघि बढ्नेछ, जस अन्तर्गत मंगलबार निर्वाचन समिति लगायत भङ्ग हुन्छ र नयाँ निर्वाचन समिति अघि बढ्छ। यसैगरी सामाजिक सञ्जालदेखि विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपसम्म डाक्टर शेखर कोइरालाको भने खोजी भइरह्यो, तर उनी कतै देखिएनन्। बरु सभापति शेरबहादुर देउवालाई भेट्न गए। सभापतिलाई भेटेर पनि उनले न संस्थापन पक्षमा रहेको भने न विशेष पक्षधरको पक्षमा खुले। सभापति देउवासँगको भेटपछि उनले काङ्ग्रेस फुट्न नहुने बनी बनाऊ जवाफ दिएका छन्। महाराजगञ्ज स्थित निवासमै पुगेर सभापति देउवालाई भेटेपछि उनले पार्टीलाई विभाजनबाट रोक्न आग्रह गरेका थिए। डाक्टर कोइराला तिनै नेता हुन् जो सभापति देउवाको दोस्रो कार्यकालमा निरन्तर पार्टीभित्र इतर पक्षको नेता भए।
काङ्ग्रेसले पाएको राजकीय जिम्मेवारीमा भाग लिए। आगामी राष्ट्रिय सभा निर्वाचनमा सभापति देउवासँग भागबण्डा गरे र 3 जना उम्मेद्वार उठाए। अर्थात् इतर पक्षको नेताका रूपमा स्थापित डाक्टर शेखर कोइराला जब संस्थापनलाई रोकेर अगाडि बढ्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश अगाडि बढे तब कतै देखिएनन्। इतर पक्षमा झन्डै 2/3 महाधिवेशन प्रतिनिधि खुल्दा समेत डाक्टर कोइराला संस्थापन पक्षसँगै संवादमा छन्।